रुदेन लेप्चाले कालेबुङ सक्यो भन्ने कुराहरू अब त्यो आउँछ सोसियल मिडियामा होइन।
हाम्रो
बिजनेस ठेकेदार, एउटा ठेकेदारले सक्यो, कालेबुङको कोइलीको कुराहरू आइबस्छ, भरे स्कुल बिल्डिङ बडीको लाइफ आउँदैछ होइन, माथि चिफकै आदेश छ, सबैले आफ्नो ठाउँबाट चाहिँ अब कमेन्ट गर्नुपर्ने, नेगेटिभ कमेन्ट पत्रकारको एगेन्स्टमा। अब त्यो चाहिँ के डर, त्यो डरले गर्दा त होला होइन,
खोलाको टुप्पोमा विष लगाएपछि त्यसको फेदमा विष पुगिहाल्छ नि त। त्यसो भए समाजमा उहाँहरू पत्रकार भइसकेपछि पर्टिकुलर एउटा पार्टीलाई एउटा व्यक्तिको पछि खनिरहँदाखेरि हामीले उनीहरू चाहिँ पत्रकार हो भन्नुहोस्
यस्तो पदमा बसेर है उहाँलाई घरि न घरि अनपढ भन्नु, रक्सी खाने मान्छे यसो भनेर उहाँको व्यक्तिगत उहाँलाई त्यसरी अब उ गर्नु कहाँसम्म चाहिँ अब त्यो उचित
होइन, भाषाहरू बोलेर हामीलाई कटाक्ष गर्छ, त्यस्तो भाषा बोलेर उसलाई कटाक्ष गर्ने हाम्रो पनि राइट।
अब निकाल्दाखेरि विमल गुरुङ आयो, विमल गुरुङलाई फेरि विनय तामाङ, विनय तामाङ पछि अनित थापा, अब चाहिँ तपाईँको पालो भन्ने सुन्यो।
त्यति ठुलो होइन, मैले जहिले पनि काफेको कुरा गर्छु, तिमीले कता भोट हाल्छ त्यो भनेर। कसरी म भन्छु, म कुनै प्रोडक्ट होइन, कुनै म एडिडासको प्रोडक्ट होइन कि म दामी छु भनेर बेच्नुलाई रेडी राखेको प्रोडक्टमा पनि बीजेपीसँगै बीजीपीएमको टक्कर हुनेवाला छ, यसमा कुनै दोहोऱ्याइ छैन।
हजुर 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 हजुर।
स्कुलको बिल्डिङ बनाएको छ, दुई-दुईवटा केस गरेको छ।
अहिले चाहिँ कुन के हेर्नुपर्ने तपाईँलाई, व्यापारीको रूपमा हेर्नुपर्ने कि विधायक एउटा नेताको राम्रो नेताको रूपमा हेर्नुपर्ने?
म आफै चाहिँ पहिलो सुरु चाहिँ यसो भन्छु, म आफैले आफैलाई चाहिँ मेरो परिचय भनेको चाहिँ रुदेन लेप्चा व्यापारी हो।
हजुर, आफूलाई एउटा व्यापारीको रूपमा मान्नुहुन्छ।
हेर्नुहोस्, म व्यापारी हुनु गर्व गर्छु। अनि मलाई दिएको पहिचान भनेको एमएलए हुनुभन्दा पहिला व्यापारी।
नमस्कार दर्शकवृन्द, जेटीमा फेरि तपाईँलाई स्वागत जनाउँदैछु। विशेष गरी अहिले म छु कुमाईमा र हामी समक्ष हुनुहुन्छ कालेबुङ विधायक रुदेन सर। सर, तपाईँलाई जेटीमा स्वागत जनाउँछु।
ठिक छ।
बेसी भूमिका पाइँदैन है, सिधै पोइन्टमा। सर, कति कामले आउनुभएको थियो समष्टिमा?
आज कुमाईमा फुटबलको फाइनल छ, त्यहाँका क्लबले मलाई बोलाएको थियो त्यसले। अनि यहाँ एकजना भाइ सञ्जीवको बाबा पनि बित्नु भएको छ, त्यहाँको काममा पनि निक्लिरहने इच्छा थियो, अस्ति मरौमा आउनु पाएन, सो दुईवटा विशेष कारण।
दुइटै काम थियो। विशेष गरी अहिले हामी सोसियल मिडियामा हेर्दैछौँ, धेरै अब अहिले त सनसनी जस्तै अब है, धेरै अब चलिरहेको छ सनसनी जस्तै। तपाईँको एउटा सम्बोधन देखेँ, स्पिच सुन्यौँ हामीले, स्पिचमा दुईजना पत्रकारमाथि धेरै खनिनु भयो नि, के व्यक्तिगत केही रिस जस्तो केही थियो?
व्यक्तिगत रिस होइन, त्यस्ता व्यक्तिरूपी धेरै मानिसहरू छ जसले कहिलेकाहीँ सामाजिक सञ्जालमा उत्तेजना फैलाएर एउटा शान्ति श्रृङ्खला भङ्ग गर्ने, उपद्रव मचाउने जो नेपालमा घटेको देख्नु भएको छ।
हजुर।
त्यस उसले केही सम्बोधन हाम्रो समाजलाई, ज्ञानीवर्गलाई भन्नुपर्छ ताकि त्यस्तो नहोस् जो नेपालमा घट्यो। र उनीहरू नै ज्यादातर उत्तेजित भएर गरिरहँदाखेरि सायद कटाक्ष उनीहरूलाई गर्दाखेरि सबैलाई त्यसको एड्रेस हुनसक्छ। त जतिले भन्दैछ हरेकलाई त नाम लिनु पोसिबल छैन, तर एउटा सामाजिक सञ्जालमा उहाँहरू आफै पनि धेरै सक्रिय भएको कारणले गर्दा उनीहरूको रिच जो एकजना इन्डिभिजुअलले भनेको त्योभन्दा बढी हो पत्रकार भइसकेपछि। त्यो कारणले उनीहरूले भनेको कुरालाई नकारात्मक दिशा पहाडमा सृजना हुन सक्ने हुँदाखेरि त्यो कारणले गर्दा उहाँहरूलाई कटाक्ष गर्दा साधारण मानिसले पनि त्यो कुराहरू सजिलो बुझ्छ भन्ने कुरा हो। खासै व्यक्तिगत भन्ने कुरा होइन, किनभने सामाजिक सञ्जालमा पोखेका कुराहरू कहिले पनि मेरो व्यक्तिगत भन्नु सक्दैन, उनीहरू पत्रकार हो, त्यो कारणले त्यसरी कटाक्ष गर्ने
अनि हामीले देख्दैछौँ अब भागो प्रमो विपक्षी अब पार्टीसँग डराउनु पर्ने, तर हामीले देख्छौँ मनोज बोगटी एकजना पत्रकारले नै डल्लै तपाईँमाथि भारी भएको जस्तो, उहाँको भनाइ पनि मनोज बोगटीसँग डराइरहेको जस्तो कुराहरू।
होइन। त्यो त नो त्यस्तो होइन। तपाईँ यो हामी एउटा खोला पार गरेर पारी जाँदा एउटा ब्रिज चाहिँ भएरै जानुपर्छ।
हजुर
त्यसले गर्दा एउटा गाउँदेखि अर्को गाउँ बिचमा पानी छ भने ब्रिजको नितान्तता हुन्छ। पत्रकारहरू भन्ने कुरा जो एक पक्ष लागेर एक पक्षलाई मात्रै गाली गरिरहँदाखेरि उनीहरूलाई नै कटाक्ष गर्नुपर्छ ताकि त्यो साँघुको काम, त्यो ब्रिजको काम गरिरहेको छ, पोजिसनमा हुने र पोजिसनमा नहुने या अर्को पार्टीलाई फाइदा पुर्याउने र पार्टिकुलर एक पक्षलाई मात्रै गाली गरिरहँदाखेरि त्यो कारणको कटाक्ष गर्दाखेरि सबैलाई भइहाल्छ, बुझ्नुभयो त, सबैलाई भइहाल्छ। एउटा खोलाको टुप्पोमा विष लगाएपछि त्यसको फेदमा विष पुगिहाल्छ नि त, बुझ्नुभयो त, यही कुरा हो।
हजुर।
त्यो कारणले गर्दाखेरि पार्टिकुलर फल्ना व्यक्तिसँग डर भन्ने कुरा होइन, त्यस्ता व्यक्ति उहाँहरू जस्तो जो छ हरेकलाई भनेको, तर अरू त्यति सोसियल मिडियामा सक्रिय होइन जति उहाँहरू छ, मैले अघि भने। त्यो कारणले उहाँहरूलाई कटाक्ष गरिनु पर्थ्यो, गरिन्छ। जसरी कि उहाँहरूले हामीलाई कटाक्ष गर्नुहुन्छ, एज पोलिटिकल लिडर पनि उहाँहरूले गर्नुहुन्छ। त समाजमा उहाँहरू पत्रकार भइसकेपछि पर्टिकुलर एउटा पार्टीलाई एउटा व्यक्तिको पछि खनिरहँदाखेरि हामीले उनीहरू चाहिँ पत्रकार हो भन्नुहोस् भनेर छोड्नु हुँदैन। किनभने हिजोको पत्रकारिता भन्ने कुरा तपाईँलाई म कटाक्ष गर्छु, काहीँ तर्क राख्छु भनेपछि त्यो पत्रकारले हिजोको दिनहरूमा तपाईँलाई यस्तो नराम्रो भन्दैछ भनेर जब उसलाई को विवरण लिइसकेपछि मात्रै त्यो समाजमा त्यो कुरा सामाजिक हुन्थ्यो। अहिले के छ भन्दाखेरि एउटा मान्छेले मोबाइल पक्रेर डङ्कीडङ भन्यो, एक पक्षको कुरा गर्छ, तर उसलाई पनि त्यो कुराको जिम्मेदार भित्र लिनुपर्छ। उनीहरूले भन्दैछ भने उसको कटाक्ष पनि गरिनुपर्छ। उनीहरूले हामीलाई कटाक्ष गर्छ, that is their right.
हिजो
हामी उनीहरूको कटाक्ष गर्छ, that is our right.
मात्रै हामी देख्यौँ मनोज बोगटीले बेलुकी 7 बजी लाइभ आउने कुरा उहाँले गर्नुहुँदै थियो। तर त्यो लाइभ हुनुभन्दा अगाडि दिनभरिमा अब तपाईँहरूको भित्र नै होइन एउटा हामीले देख्यौँ भोइस मेसेज भाइरल भएको, एउटा नै दुईवटा भोइस मेसेजहरू हामीले त्यहाँ भाइरल भएको देख्यौँ, जो चाहिँ अब वाट्सएप ग्रुपबाटै हुन त लिक भएको हुनसक्छ है, लिक भएको हो। त्यहाँ त्यो भोइस मेसेज हामी सुन्दामा के भयो भन्दा अब बेलुका चाहिँ मनोज बोगटीको लाइभ आउँदैछ होइन, माथि चिफकै आदेश छ, सबैले आफ्नो ठाउँबाट चाहिँ अब कमेन्ट गर्नुपर्ने, नेगेटिभ कमेन्ट पत्रकारको एगेन्स्टमा। त्यो चाहिँ के डर, त्यो डरले गर्दा होला होइन, त्यसलाई के भन्नु?
त्यो यस्तो छ नि, मलाई लाग्छ त्यो वास्तवमा उहाँहरूले प्रोभोक गरेको विषय हो।
हजुर
2 दिन अगाडि मात्रै हेर्नु हो भने उहाँहरूको सोसियल मिडियामा 100-150 जना मानिसहरूले उसको पक्षमा लेखिदिँदाखेरि उनीहरू उत्तेजित भएर दोस्रो दिन प्रोग्राम गर्दै थिए खासै चाहिँ कि मानिस मसँग कति छ भनेर।
हजुर हजुर।
त उसको पक्षको सक्रिय देख्दा हाम्रो पक्षको निष्क्रिय रहनु उचित होइन।
त्यो भोइस मेसेज
बुझ्नुभयो त? एउटा यहाँ याद गर्नुहोस्, म के भन्छु, एउटा ग्राउन्डमा एउटा मान्छे 2 गोल 3 गोल 4 गोल लगाएर गोली खेल्ने एकदम उत्तेजनामा आइरहेछ भने आफू सुस्त बसी बस्यो भने त मोरली नै ऊ हारिसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि एक दिन अगाडि 50-60 जना 100-150ले पोजिटिभ कमेन्ट्सहरू लेखिदिँदाखेरि उनीहरू उत्तेजित भइराखेको अवस्था थियो। त्यो कारणले गर्दा हाम्रो भित्र एउटा आक्रोश पैदा हुनसक्छ। त हाम्रो कमेन्ट गर्ने र बेसी छ, हाम्रोहरूलाई लगायो भने त योभन्दा बेसी लेख्छ। अनि यो पनि यहाँ भनिदिन्छु, धेरैवटा उहाँहरूले कन्ट्याक्ट गर्दै थियो, बुझ्नुभयो त, कन्ट्याक्ट गर्दै थियो, टेलिफोनिक कन्ट्याक्ट गर्दै थियो, भोलि हामी 7 बजी आउने फल्नाको च्यानलमा पोजिटिभ कमेन्ट लेख्नेहरू उसको पक्षमा लेख्नेहरू बोलिदिनुपर्छ भनेर थुप्रोलाई कन्ट्याक्ट गर्दै थियो। इभन म लोलेमा बस्छु, लोलीतिर पनि कमसेकम जहिलेसुकै हाम्रो नकारात्मक पक्षमा रहनेहरूलाई मोटिभेट गर्दै थियो, तपाईँले भोलि हाम्रो च्यानलमा आउँदा उसको च्यानलमा आउँदाखेरि चाहिँ लेखिदिने भनिदिने बोली कमेन्टहरू गरिदिनु भन्दै थियो। त्यहीँबाट एउटा श्रृङ्खला बन्यो क्या, एउटा सिचुएसन डेभलप भयो। त्यसो भए त सायद हाम्रोहरूलाई पनि भन्नुपर्छ भन्ने हो।
भनेपछि त्यो चिफकै आदेश हो,
अब चिफको आदेशै भन्नु चाहिँ मिल्दैन। हेर्नुहोस्, अब मान्छेले के छ भन्दाखेरि एउटा मान्छेले जहिले पनि एउटा फोटो खिचेर फोटो बेच्ने चलन छ।
भोइस मेसेज त्यस्तै छ नि। हजुर
तपाईँले कसैलाई काम गर्नु लाउनु छ भने बीजेपीकोले भन्यो भने अमित शाहले भनेर एमपीले गरे गरे भन्छ एउटा कुरा, त्यो एमपीले नभनेको पनि हुनसक्छ।
हजुर
त्यसरी नै चिफले नभनिकन पनि कोही युथले त्यो कुरालाई इफेक्टिभ बनाउनको लागि उत्तेजित अवस्थामा मेबी त्यस्तो कुराहरू भाइरल हुनु पनि सक्छ। त्यो कुरालाई हेर्नुहोस्, म चाहिँ धेरैले भन्यो यो कसरी भाइरल भयो कसरी भाइरल भयो, मैले सुनिराखेको थिएँ। मैले यसलाई नकारात्मक वेमा चाहिँ लिइनँ हौ, किनभने एउटा टिमभित्रको गेम प्लान हो नि त। हिजो तिनीहरूले हामीलाई पुरा भनेको छ, आज चाहिँ हाम्रो पनि पालो है, त्यसकोमा पनि भनौँ है, यही त कुरा हो। यो कुरालाई त्यति कस्तो सिरियसली नकारात्मक भयो भन्ने कुराको टिप्पा टिप्पणी चाहिँ खासै चाहिँ म मान्दिनँ। एउटा टिमवर्क हो नि, बोगटीलाई सघाउनेको उनीहरूको एउटा अपोजिसनको टिमवर्क छ, why not बीजीपीको पक्षमा
हजुर। होइन, बोगटीले अपोजिसन भन्छ, उता पार्टीले खोलेर बसेको होइन।
नो अपोजिसनको खेमाभित्रको उहाँ एउटा सबैको एउटा कस्तो भने सागु, मैले अघि भने ऊ एउटा सबैको सागु जस्तो हो, ऊ सबैको कोअर्डिनेटर जस्तो हो, सबैको पक्षमा ऊ बोलिदिन्छ अनि पोजिसनको चाहिँ ऊ विपरीतमा बस्छ, कुरा त्यति नै हो।
हजुर, अब जस्तै अब हेर्नुहोस् है, अब बोगटी, अब मनोज बोगटी है, अब एउटा कवि हुनुहुन्छ, हाम्रो एउटा गर्व गर्ने एउटा होइन जातिको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै उहाँलाई धेरै ठाउँबाट अब सम्मान पाइसक्नु भएको है। उहाँ पनि हाम्रो एउटा जातिको एउटा पहिचान बनिसकेको हो मान्छेलाई है, व्यक्तिलाई। तपाईँ विधायक जस्तो पदमा बसेर है उहाँलाई घरि न घरि अनपढ भन्नु है, रक्सी खाने मान्छे यसो भनेर उहाँको व्यक्तिगत उहाँलाई त्यसरी अब उ गर्नु कहाँसम्म चाहिँ अब त्यो उचित जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले जस्तो भाषाहरू बोलेर हामीलाई कटाक्ष गर्छ, त्यस्तो भाषा बोलेर उसलाई कटाक्ष गर्ने हाम्रो पनि राइट हो। अनि म यो भन्छु, तिमी ज्ञानी भन्दैछौ, हेर तिमी भयङ्कर ठुलो डक्टर अरे, एमबिबिएसदेखि माथि एमडी नै गरेको अरे, म भन्छु तिम्रो अन्डरमा एउटा काम गर्ने मान्छे क्लास 8 पढेको मान्छेले 20 वर्ष जति तिम्रो प्र्याक्टिस गर्दा जति जति पेसेन्ट भेट्दै गयो, के के कुन बिमारको के के प्रेसक्राइब गर्दैछ तिमीले हेरिरहेको छौ, अनि भोलिपल्ट डक्टरको एब्सेन्टमा आएर उसले प्रेसक्राइब गर्छ र गर्दैन। प्रेसक्राइब गर्नु जाने तापनि उसलाई डक्टरी पदवी चाहिँ कसैले दिनु सक्दैन। त्यस्तै एउटा सधैँ उदाहरण दिउँ, एउटा सुगाले आमा बाउ चाहिँ भन्छ, आमा बाउ भन्छ चोरायो चोरायो कुकुर आयो पनि भन्छ, तर घर बन्द गरेर जाने बेलामा मालिकले उसलाई सबै त जान्दछ यसले भनेर उसलाई घरको ताला चाबी दिएर जान्छ र जाँदैन।
सुगा जस्तो रटेर बोल्नु भन्नु, लेखेर धेरै राम्रो रियाज गरेपछि गाउनु it's different, तर ज्ञानै लिएर जन्मिनु र ज्ञानै लिएको एउटा विद्यालयमा उपस्थित भएर विद्यार्थी बनेर एउटा सफल व्यक्ति बनाउनुमा फरक छ। किनकि यो कुरा भनिरहने कुरा होइन, यो सबैले देखेको कुरा हो। त्यही मान्छेले डक्टर लेख्नु पाउँछ अनि त्यही मान्छेले मात्रै प्र्याक्टिस गर्छ जो मान्छेले मिनिमम एमबिबिएस गरेको छ मेडिकल लाइनमा, ऊ डक्टर हो। तर ऊसँगै सबै कुरो जान्यो, उसको एसिस्टेन्ट हुँदा उसको नोकरी गर्दा भन्दैमा चाहिँ उसलाई फेरि एमबिबिएस बराबरको इक्विभ्यालेन्ट सर्टिफिकेट कुनै युनिभर्सिटी कुनै मेडिकल कलेजले उसलाई दिँदैन। त्यस्तै म के मान्छु भन्दाखेरि कुनै पनि साहित्य होस्, इभन सङ्गीत is different, साहित्य लेखाइ भन्ने कुरा चाहिँ शिक्षितहरूले नै कलम चलाउनु पर्छ। तब मात्र एउटा तिमीलाई म एउटा लजिक कुरा भन्दैछु। भयङ्कर एउटा क्लास 8-9 पढेकोले भयङ्करै राम्रो अनुसन्धानात्मक किताब लेख्यो अरे, उसले लेखेको किताब ग्रेजुएसन गर्नेलाई पढाउँदाखेरि डिस्करेज हुन्छ कि इन्करेज हुन्छ? क्लास 9 नै पढ्दा पनि हुने रहेछ त, उसले ग्रेजुएट गर्नेले पढ्दैछ। यो त एउटा रिसर्चको विषय हो नि त, ग्रेजुएट गर्नेले पढ्दैछ, तर कसले लेखेको? क्लास 9 पढ्नेले। तब शिक्षाको भेल्यु भोलि हराएर जाँदैन समाजमा।
भनेपछि कम्ती पढ्नेले लेख्दैन नलेख्नु।
लेख्नु तर उसलाई त्यो ओहदाको सोच्नु हुँदैन, जान्दछ नलेज, उसकोमा नलेजै छैन भन्ने कुरा होइन। एउटा फेमस डक्टर बराबर उसले पनि कुनै बिमारको डक्टरको प्रेसक्राइब गर्नु सक्छ, तर त्यो एथोरिटी समाजले र देशको कानुन व्यवस्थाले उसलाई पर्मिट गर्दैन। यो कुरा चाहिँ उसले बुझ्नुपर्छ। यो छ उसकोमा म नलेजहीन भन्दिनँ, जेनरल नलेज छ, ज्ञान छ, स्टडी गरेको पनि छ। तर एउटा कुरा जब उसले जब जब नेपालमा उत्तेजना भयो, डिस्ट्रक्टिभ कुराहरूको लागि यहाँका मानिसहरूलाई कसरी चम्काउँदै थियो, त्यसले के बुझ्छ भन्दाखेरि लिटल नलेज is dangerous भन्ने कुरो चाहिँ त्यहाँ एप्लाई हुन्छ। This is the thing, बुझ्नु त, this is the thing. म चाहिँ त्यसो भन्छु। त्यो कारणले गर्दाखेरि हामीले उसको ज्ञानहीन पार्टिकुलर एउटा लेभलसम्म छ, तर ती मानिसहरूको स्कुल नगएको भित्र आएको ज्ञानले चाहिँ के हुन्छ, अल्प शिक्षा भयङ्करी भने यसको नेगेटिभ पार्टको विपरीत पार्टको अनुभव हुँदैन। विपरीत दिशातिर मैले गरेको निर्णयले के फरक पर्छ समाजमा त्यसको भन्ने कुरा बुझ्दैन। नेपालमा देख्नुभयो, 2 दिनलाई दामी भयो, 3 दिनदेखि आज 10 दिनभित्रमा त्यहाँको आन्दोलनले नेपाललाई कस्तो क्षतिग्रस्त बनाएको छ तपाईँले देखिरहेको छ, मलाई देखिरहेको छ।
नेपालको विषयमा भन्दा जस्तो जेनजीमा एउटा हाम्रो पार्टीको एकजना नानीले पनि एउटा सोसियल मिडियामा पोस्ट गरेको थियो, जसले गर्दा पुरा पार्टी डल्लैमा जिटिएभरि नै हलचल मचेको भन्ने कुरा छ र नानीलाई धेरै धम्कीहरू पनि गएको, हजुर
त्यस्तो होइन। हेर नानीहरू यसो, नानीहरू उहाँहरू अन्डर एजको नानी छ, त्यो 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 त्यति त अल्प उमेरको नानीहरूसँग हामीले बराबर गर्नु छैन।
धेरै तर धम्कीहरू गएको भन्ने कुरा हुन्छ नि त्यहाँ।
त्योभित्र ऊ जतिको उमेरको हाम्रो समर्थक पनि होला, उनीहरूले उत्तेजित भएर केही भन्यो होला, हेर्नु म त्यसो भन्छु। तर जुन एजको नानीले भनेको छ उनीहरूलाई पनि मैले भने नि त, उनीहरू उमेरमै अल्प उमेरको हो, पढाइ पनि उसले कम्प्लिट गरिसकेको छैन। त्यो नानीले भन्यो भन्दैमा त्योपट्टि ज्यादा फोकस रहनु भन्ने कुरा चाहिँ यदि हाम्रो पार्टीकोले पनि कसैले भनेको छ त्यो चाहिँ मेच्योरिटी होइन, म त्यसो भन्छु। त्यो सानो बालक छ, मैले देखेँ सानै छ, सायद 18 इयर्स समथिङको मात्रै भन्दैछ।
हजुर,
त्यो कारणले गर्दा नो 17 इयर्सको उनले भन्ने मात्रै सुने भन्दैछ।
18 पैसा भन्नु
त्यो कारणले गर्दा त्यो नानीसँग बराबर गर्नु हाम्रो भित्रकोले पनि गऱ्यो जति भने यो चाहिँ इमेच्योर्ड हो, यो चाहिँ बचकना हो, त्यसमा त्यसरी लिनु हुँदैन। र म त्यो अब हेर्नुहोस्, अब नानीको कुरा सही भन्ने कुरा त्यो नानीले जुन उत्तेजनामा भन्दा के अध्ययन गरेको होला, मैले त्यो कुरालाई सही मान्नु भन्ने कुरा उचित हुँदैन, बुझ्नुभयो त।
नानी कुरा चाहिँ सही लागेको होला तपाईँलाई?
त्योभन्दा बेसी त मैले त्यसो भए त बगडीज्यूलाई दिनु पऱ्यो नि त श्रेय त, उसले पनि कतिवटा कुरा सही भन्छ, बुझ्नुभयो त।
हजुर,
तर मैले भने कतिवटा कुरा सही भन्छ, यो कुरा होइन, ज्ञानै छैन भन्ने कुरा छैन, तर त्यो चाहिँ गलत हो जो चाहिँ उसले आफैलाई महिमा लुटाइ गर्छ, म नेसनल इन्टरनेसनल भयो भन्ने कुराले हुँदैन।
कतिवटा कुरा चाहिँ सही लाग्छ तपाईँलाई बोकेको? हजुर हजुर
उसले जसले इन्टरनेसनल्ली पनि उसलाई इज्जत दियो होला, सायद उसको शिक्षा सम्बन्धमा उनीलाई जानकार छ छैन।
हजुर
अझ बेङ्गलाको ठाउँमा पनि बङ्गालीहरूको बिचमा पनि उसलाई बोलाउँदैछ, तर बङ्गालीहरू भने जहिले पनि शिक्षितहरूलाई सम्मान गर्ने जाति हो, यति चाहिँ मान्नु।
हजुर
शिक्षित जस्तो एमएलएहरूमा बङ्गालको माथिल्लो लेभलको मान्छेहरूले डाक्टर हर्कलाई चाहिँ इज्जत दिन्थ्यो, बुझ्नुभयो त। उहाँको शिक्षा लेभल मेरोभन्दा माथि हो। त्यसरी नै अमर सिंह राई एमएलए हुन्थ्यो, उहाँलाई बङ्गालको त्यो लेभलको हाई क्लासको सोसाइटीको बङ्गालीले आज पनि इज्जत गर्छ। वाइ? किनभने यिनीहरूसँग नलेज मात्रै होइन, शिक्षा पनि छ।
मनोज बगडीले पनि जेनजीको कुरा गर्दै थियो अस्ति है, र उहाँबाट कति ठाउँमा पार्टीबाट फेरि उहाँलाई केस हाल्ने काम भइरहेको छ। एउटै मान्छेलाई घरिघरि कतिवटा पार्टीबाट केसहरू भइरहेको छ, त्यस्तो किन खेदो, त्यस्तो खेदो किन?
फेरि त्यस्तो मलाई याद छैन, कतिवटा केस गरेको छ भने केस बनिने लायकको घटनाहरू पनि होला, त्यो प्रकरणहरू मलाई थाहा छैन, कसले केस गर्यो के गर्यो त्यो चाहिँ मलाई याद छैन।
हजुर हजुर, थुप्रो जग्गाबाट इन्क्वायरी भइरहेको भन्ने कुरा नि हामी सुन्यौँ है।
त्यो चाहिँ उहाँ जानु र अब जसले एफआइआर गर्यो उहाँले जानुन्, आफ्नो आफ्नो इन्ट्रेस्ट छ।
तर उहाँले जुन आफ्नो लाइफमा आयो हिजो, उहाँले त्यस्तो नराम्रो त तपाईँको बारेमा केही भन्दैन, उहाँले एकदम राम्रो सुझाव राख्नुभएको थियो।
होइन, सिक्यो होला, देख्यो होला नि त घटनाक्रमहरू।
हजुर
मैले जे विध्वंसकारी डिस्ट्रक्टिभ मेसेजहरू दिँदै थिएँ त्यसले सोसाइटीले त्यसलाई पोजिटिभ वेमा लिएको छैन भन्ने पस्तावा पनि भयो होला। नेपाल पनि आजको हालतमा हिजो जुन प्रकारको आन्दोलनरत अवस्था थियो त्यस्तो छैन, अहिले त्यसको नेगेटिभ पाटाहरू बेसी प्रचारिएको छ।
हजुर, त्यो नेपालको जेनजीमा जुन त्यहाँ भयो, अब अहिले काण्ड जुन भयो है, त्यो आन्दोलन के हाम्रो पहाडमा पनि हुनु मतलब सम्भावना छ?
त्यो बेकारको कुरा, त्यो कुनै हालतमा सम्भावना छैन। यहाँका मानिसहरू धेरै कन्सियस छ अनि नेपालबाट यहाँका मानिसहरूले सिक्दैन, किनभने नेपाललाई आजभन्दा 15 वर्ष अगाडि नै गएर यहाँकोहरूले शिक्षा प्रदान गरेको देशमा बस्छौँ हामी। आजभन्दा 40-50 वर्ष अगाडि नै फिल्म मेकिङदेखि लिएर तपाईँको 40 वर्ष अगाडि नै यहाँका मानिसहरू उहाँ गएर सङ्गीत दिएर फर्केका छन्। यहाँ आएर कति गाडिँदैछ अहिले होइन, भक्तराज आचार्य समथिङको भन्ने। आज त्यहाँकोहरू सम्पन्न भए, त्यहाँकोहरू केही उन्नति गरे, कारण उनीहरूको अलग राष्ट्र थियो, त्यसले उनीहरूलाई फेभर गरे पनि र उनीहरू परिमार्जित रूपमा कलाकार, साहित्यकारहरू, फिल्म मेकर्सहरू बन्नेका पनि छन्। तर पनि हामी त्यस्ता देशमा बस्छौँ जो मैले आफ्नो स्पिचमा भनेको छु, जो संसारको प्रसिद्ध र विशेष प्रमुख देशहरूमध्येको कमसेकम 8-10 वटा देशभित्र हामी पर्छौँ भने नेपालबाट सिक्ने होइन, इन्डियाबाट उनीहरूले सिक्छ। अनि फेरि नेपालको च्यानलहरूमा हेरौँ, जहिलेसुकै इन्डियनहरूलाई गाली गर्छ, देखिरहेको छौँ। हामी चाहिँ किन त्यहाँको पुजारी भएर त्यहाँको कुरा सिक्छौँ? This is the thing. हामीलाई चोट लाग्छ बिङ एन इन्डियन। कहिलेकाहीँ नेपालको च्यानलहरूले चाहे मोदीलाई नै गाली गरोस्, अमित शाहलाई नै गाली गरोस्, तर पनि मान्छे चाहिँ मेरो हो, मेरो देशको हो। मैले पहिला मेरो देशलाई माया गर्छु भने मेरो देशकोलाई कसैले गाली पाखा देशले गर्दछ भने त्यहाँ मलाई आक्रोशित हुन्छ भारतीयको हैसियतले। त्यो कारणले गर्दा म सिधासिधी छु, नेपालबाट सिक्ने भन्ने कुरा होइन। अनि यहाँका मानिसले त्यहाँ सिक्दैन, किन 15 वर्ष अगाडि त्यो ठाउँमा गएर नर्सरी स्कुलहरू खोलेर इङ्ग्लिस पढाएर आएको देशभित्र हामी बस्छौँ। त्यो कारणले त्यसरी नेपालबाट सिक्छौँ र त्यहाँको आन्दोलन यहाँ दोहोरिन्छ भन्ने कुरा होइन। हामीले अस्ति मेरो स्पिचमा भनेको छु, 86मै त्यस्तै प्रकारको ध्वंसकारी अनि डिस्ट्रक्टिभ आन्दोलनहरू हामीले सामना गरेर यतिका एजमा पुगेका छौँ। धेरै त्यो देखेको छ। आन्दोलन, त्यहाँको आन्दोलन हिजोको बेग्लै होला, हाम्रो आन्दोलनको पृष्ठभूमि र सरोकार बेग्लै थियो भए तापनि आन्दोलनको वे अफ आन्दोलन भनेको सेम धारामा छ, सेम क्याटेगोरीमा छ। त्यो कारणले गर्दा हामी 86मै पस्तावा गर्छौँ। उनीहरूको 40जना मार्दा त्यस्तो भयो, हामी 1250 मारी माग्दा पनि केही भएन। हामी त्यो भित्र एउटा पस्तावा गर्ने परिस्थितिभित्र बसेका गोर्खाहरू छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई त्यसले यहाँ प्रभाव पार्छ, असर पार्छ भन्ने कुरा चाहिँ
त्यो 2017को आन्दोलनपछि यता जब तपाईँको अब युग सुरु भयो भनौँ न अब पहाडमा होइन, तर जनताको मन अझै पनि जित्नु नसकेको जस्तो कुराहरू भान भइरहेको छ। घरिघरि खालि गाली एउटा दाग लागेको जस्तो के हुन्छ नि, एउटा आन्दोलन बिगार्ने चाहिँ।
होइन। हेर, तिमी यही बुझ्दैन, मान्छेले यस्तो छ, हामीलाई गाली गर्नेहरू पङ्क्ति नै बेसी छ।
हजुर हजुर
भारतीय डेमोक्रेसी भनेको म बार बार भन्छु यो कुरा, तिमीहरूलाई पनि याद होस्।
हजुर
जस्तो भारतीय डेमोक्रेसी भन्ने कुरा चाहिँ बहुदलीय डेमोक्रेसी छ यहाँ। जस्तो नेपाल बहुदलीय हो, यहाँ यति 100वटा भन्दा 200वटा भन्दा बेसी पार्टिसहरू छ जो इन्डियाभित्र। त्यसरी नै पहाडभित्रमा हेर्नुभयो भने अजय एडवर्डजीको party, Congress party, TMC party, BJP party, Gorkha League party, Bimal दाजुको पार्टी, सेभरल पार्टिस छैन। त्यसमा हामीदेखि निक्लेर गएकाहरूको एउटा समूह छ जो हाम्रा होइनन्, उनीहरू एकाअर्का पनि एकाअर्काको होइनन्, तर पनि उनीहरू सबै हाम्रो पोलिटिकल राइभल्स त हो। त्यो कारणले हामीले भोट दिँदा 35% जस्तो भोटले जितेर आएको हो भने 65% त जहिलेसुकै मल्टी पार्टी सिस्टम अफ डेमोक्रेसीमा हाम्रो अपोनेन्टहरू नै हुन्छ। त मलाई सर्काउनेले 100मा 35ले नै मेरो पक्षमा लेख्छ होला, 65ले त मलाई गाली नै गरेको हुन्छ। त त्यो हतोत्साहीको विषय होइन। सिस्टमले मलाई प्रदान गरेको चाहिँ के हो? मेन्डेट हो। सिस्टमले मलाई प्रदान गरेको जित भन्ने कुरा, सिस्टमले मलाई दिएको ओहदा भन्ने कुरा चाहिँ मेन्डेट हो। जबसम्म यो मेन्डेट सुरक्षित छ, हामी सबैभन्दा ठुलो पार्टी, हामी शीर्षस्थ पार्टी भनेर हामी क्लेम गर्छौँ। That is our democratic right and constitutional सिस्टमले प्रदान गरेको राइट हो। त्यो कारणले यसलाई कसले कटाक्ष गर्छ? कहाँ भगवान् सबैले एउटा भक्त छैन। जिजसको क्रिस्चियन्सहरू छ, बुद्धिस्टको बौद्धहरू छ, हिन्दूको राम र कृष्ण छ, अलग अलग छ। त भगवान्लाई त कसैले एउटा सिङ्गो विचारधारा र वर्ल्डले एउटा पार्टिकुलर एउटा गडलाई चाहिँ यो मात्रै हो भनेर मानेन भने को हामी चाहिँ को हो? नो। त्यो कारणले गर्दा मानिसले के भन्छ डेमोक्रेसीभित्र, that is their right. हामी अहोदामा छौँ, मानिसले दिएको मेन्डेट, मेजोरिटी मेन्डेट लिएर त्यो भित्र छौँ। तर त्यो भित्रको हाम्रो मेन्डेट भनेको बिलो 40% नै हुन्छ। किनभने मोदी सत्तामा इन्डियामा आउँदाखेरि पनि 14मा उसले भोट पाएको हेर्नुभयो भने 40को आसपास मात्रै छ, अर्थात् 60% उसको एगेन्स्टमा देशमा भोट कास्ट भएको छ। This is the अब beauty of multi party system of democracy हो। जस्तो अमेरिकामा हेऱ्यो भने बाई पार्टी छ, दुईवटा पार्टी मात्रै, इङ्ल्यान्डमा दुईवटा पार्टी छ, यहाँ हाम्रो मल्टी पार्टी छ, मल्टी पार्टीमा हाम्रो एगेन्स्टकाहरू बेसी छ र उनीहरूले कटाक्ष गर्नु that is their right and the system of multi party सिस्टमको यो वे हो, त्यसलाई हामी नकार्नु सक्दैन।
दाजु पार्टी आफ्नो ठाउँमा छ होइन, तर पनि जब पनि जातिको कुरा आउँछ, यो पार्टी चाहिँ जाति विरोधी भन्ने तपाईँलाई एउटा ट्याग लागेको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
कुन वेमा भन्छ जाति विरोधी?
अब आन्दोलन बेच्ने माटो बेच्ने भनिरहेछ नि।
कुन वेमा भन्छ जाति विरोधी भन्ने कुरा यस्तो छ भन्नेले यस्तो छ नि, भन्नु चाहिँ के भन्दा यसलाई चोट लाग्छ त्यही गर्छ नि।
हजुर
मान्छेलाई मार्ने बेलामा चाहिँ भरसक चाहिँ ढुङ्गाले हिर्काउँदा नि टक्कै निधारको टुप्पोमा लाग्यो ठहरै मर्छ भन्ने हो। मान्छेले यति थाहा छ यसलाई यो दोष लगायो भने चाहिँ यसलाई मार्नु सक्छ भनेर त्यो बुझेको मान्छेले, त्यति मात्रै हो।
हजुर, 2017 आन्दोलनमा यो विषयमा के दोष छैन पार्टीमा?
के चाहिँ दोष छ, के चाहिँ हुनेवाला थियो, के हुन आँटेको थियो, बुझ्नु के हुँदैन थियो।
हजुर हजुर, के न के त हुन्थ्यो भन्दा है।
हुनेछ भने अहिले हुन्थ्यो, किनभने त्यति बेला पनि बीजेपी थियो, अहिले पनि बीजेपी छ। केन्द्रको सत्ता त हामीले चेन्ज गरेन,
हजुर
राज्यमा बीजेपी छ, के टिएमसी छ। जति बेला एकर्ड साइन भयो जिटिएको एकर्ड थिएन, बरु आज हामीलाई फेभर गर्छ यिनीहरूले भनेर 2009देखि लटिएको सरकार झन् पावरफुल झन् पावरफुल भएर केन्द्रमा सरकार चलाइराखेको अवस्थाभित्र दिने थियो भने त्यो सिम्पेथेटिक दृष्टिकोणले नै कन्भिन्स हुन्थ्यो भने त त्यति बेला भोकहडताल बसिरहेको मान्छेहरूलाई उठाउनु लगाएर राजनाथ सिंहले कसरी मिसलिड गरे अनि आज दिने मान्छेहरू ती छ भान्सामा बस्नेहरूले त लिने मान्छेहरू पनि छ, बिजेपीहरू हो त लिने मान्छे एब्सोल्युट मेजोरिटीमा भोट जित्छन् त, म्यान्डेट हो नि त, सबैभन्दा ठुलो कुरो त म्यान्डेट हो।
हजुर, लिने मान्छे छैन। हजुर हजुर
एब्सोल्युट मेजोरिटीमा राजु विष्टजीले जितेर जानुभयो, दुई दुईवटा टेन्योर ल्याउने थियो भने त त्यो म्यान्डेट के को लागि दिएको त?
हजुर
म्यान्डेट झोडा नाला बनाउनुलाई दिएको होइन नि त राजु विष्टलाई, हामीलाई झोडा नाला बनाउनुलाई दियो अरे, तर उनीहरूलाई दिएको म्यान्डेट चाहिँ झोडा नालाको लागि होइन। यो जातिगत उन्मुक्तिको निम्ति बीजेपीले हाम्रो गोर्खाहरूको राजनैतिक चिनारीमा हामीलाई प्रोटेक्ट गर्छ भनेरै दिएको हो नि त। त्यो कुरालाई किन हेर्दैन? अन्त जाति विरोधी को हो त त्यसो भए? आजदेखि चारपल्टदेखि भोट जित्दै आएको बीजेपीले गोर्खाहरूलाई एउटा अपुतसँग एक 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 नपुसकसँग बिहा गरेको जस्तो अवस्थामा राखेको छैन त, राखेको छ। त्यो हिसाबले हो भने हामी होइन जाति विरोधी। जाति विरोधी को हो? मणिपुरबाटको एमपी राजु विष्टजीको पार्टी हो, बीजेपी हो, जसले हामीलाई इमोसनल्ली फसाएको छ तर दिएका केही छैन। हामी त त्यो यथार्थलाई बुझ्यौँ, यिनीहरूले दिँदैन।
हजुर।
Let us do something until कि जबसम्म देशकाल परिस्थिति भारतीय गोर्खाहरूको निम्ति परिवर्तन हुँदैन त्यति बेलासम्म यिनीहरू बसिरहँदा दिँदैन। हामी प्र्याक्टिकल विचारधाराले मन बनायौँ र हामी सत्र पछाडि यसो गर्दा सायद मेरो केही बात छ, हामी केही गर्छौँ भन्ने उद्देश्यले हामी प्रेरित बस्छौँ, हामी यहाँ छ।
यसपालि पनि बीजेपी नै भारी हामी देख्दैछौँ।
बीजेपी भारी भनेको चाहिँ बङ्गालमा होइन, बङ्गालमा छैन।
हजुर हजुर, पहाडमा।
अब बीजेपी 29सम्ममा मात्रै सत्ता चलाउने पार्टीको रूपमा तपाईँ नेसनल पोलिटिकल सिनेरीभित्र तपाईँले देख्न सक्नुहुन्छ। यो म क्याप्टन गरेर भन्छु। अनि पहाडमा पनि बीजेपीसँगै बीजीपीएमको टक्कर हुनेवाला छ, यसमा कुनै दोहोऱ्याइ छैन।
हजुर,
बुझ्नुभयो त? यो म एकदम किटान गरेर भन्छु, किनभने त्यो भन्ने कुरा अहिलेसम्म तय भएको छैन।
त्यो योपालि तपाईँ नै फेरि आउनुहुँदैछ भन्ने कुरा छ नि।
अनि म यसो
जग्गा जग्गा कति जग्गा तपाईँको भाषण हुँदा स्पिचहरूमा त्यो चाल पाइ पनि थाहा पाउँछु, तपाईँले भन्नुहुन्थ्यो।
होइन भाषण होइन, त्यो भाषणमा हेर्नुहोस्, भाषण भनेको जहिले पनि कोही ब्युरोक्रेट्सहरूलाई म बडा उत्तेजितसँग काम गर्दै गरेको देख्छु क्या, भोलि लास्ट डे छ, पर्सि लास्ट डेट छ कि आज लास्टसम्म त्यतिकै एक्टिभ लिएर काम गरिरहेको देख्छ। त्यहाँबाट मैले एउटा जिम्मेदार बुझेको कुरा चाहिँ के हो भन्दाखेरि रिटायर हुनु आँटेको छ भने रिटायर हुनु आँटेको अफसरले कहिले पनि गल्ती लेख्दैन, झन् करेक्ट लेख्छ।
हजुर
ताकि यति लामो मेरो केरियर चाहिँ मैले 2 दिनमा खत्तम गर्नु हुँदैन, झन् 2 दिनमा बेस्ट गरेर जानुपर्छ भनेर एउटा ब्युरोक्रेट्सहरूले आफ्नो जिम्मेदारको अन्तिम क्षणहरू त्यसरी बिताउँदो रहेछ, मैले देखेको छु।
हजुर, त्यसो घरिघरि हामी यसो कालिम्पोङ।
अब त्यो कारणले गर्दा म यही भनिहालौँ, त्यो कारणले गर्दा अब एज विधायक मेरो एउटा टेन्योर सकिँदैछ, त्यो भित्र मानिसलाई मोटिभेट गर्ने कुराहरूमा आफूलाई जहिले पनि दह्रो राख्नुपर्छ।
हजुर हजुर
जे थियो एउटा मञ्चमा छु नि त म, मञ्चमा हुँदाखेरि मान्छेलाई हरेक अवस्थामा जे मैले ज्ञान पाएको छु त्यतिको मञ्च भोलि विधायक नहुँदा मैले पाउन सक्दिनँ। त्यो मञ्च खर्चिनुपर्छ राइट कामको लागि, मानिसलाई युथहरूलाई दिने मोटिभेसनको लागि, नारीहरूलाई दिने मोटिभेसनको लागि। विकास कसरी गर्नु सक्छ? विकास भनेको झोडा नाला र बाटो बनाएर मात्रै हुँदैन, विचारधाराको विकास हुनुपर्छ। यो कुराहरू हामी किन भन्छौँ भन्दाखेरि यो ज्ञान हामीसँग आएको छ, त्यो अनुभवले प्रदान गरेको छ भने त्यो सठिक समयमा त्यो खर्चिनु पनि पर्छ। दिएर जाउँ, कमसेकम यो टेन्योरभित्र मैले भनेको पुरानो कुराहरू बिर्सेला, तर अन्तिम क्षणहरूमा भन्ने कुरा सायद भविष्यलाई पुग्ने गरेर नबिर्सेला। त्यो कारणले जे दर्शन जीवनमा जे अनुभव मैले गेन गरेँ, एमएलए भएर पनि एउटा व्यापार गर्ने व्यापारीको हैसियतले पनि जे बुझेँ त्यो कुरा हाम्रो आउने समाजलाई पस्केर जानुपर्छ। खासै त त्यो हो।
त्यो चाहिँ एमएलए भएर तपाईँ जुन चाहिँ टेन्योर अब सक्नुहुन्छ भन्ने छ, अब यो जुन अवधि तपाईँले काम गर्नुभयो, आफ्नो काम चाहिँ कति सेटिस्फाई हुनुहुन्छ हजुर? तपाईँलाई लाग्छ मैले यो पदमा आएर मैले राम्रो काम गरेँ जस्तो लाग्छ तपाईँलाई?
म सेटिस्फाई छु। र सबभन्दा ठुलो कुरा त 38 वर्षभन्दा बढी गरेर पञ्चायत समिति नभएको पञ्चायतहरू फर्केको छ।
हजुर।
22-23 वर्षदेखि ग्राम पञ्चायतको चुनावहरू भएको थिएन, त्योहरू फेरि रिफर्म भएको छ। पहाडमा सबैभन्दा ठुलो त बस्तीका मानिसहरूले अहिले मानिसहरूको घर कहाँ चुन्दैछ, प्लास्टिक पाएको छ। त्यति मात्रै गाईहरूले पनि नि बर्खामा राम्रो रिलिफको प्लास्टिकभित्र गाईहरू पनि पालिएको छ। अहिले हेर्नुभयो भने तपाईँले बाख्राहरू पनि सुँगुरहरू पनि त्यो खालको प्लास्टिक मुनि छाना मुनि बसेको छ। एटलिस्ट हाम्रा गाउँले जीवनमा एउटा सुधार आएको छ। एउटा पढेका मानिस, एउटा कुछ सक्षम मानिस एउटा सभासद भइसकेपछि त्यो ठाउँमा कुनै नेतै नहुन्, जानुपर्छ सभासदकोमै, जानुपर्छ एमएलएकोमै। तर अहिले के भएछ भने मानिसले हरेक पञ्चायतमा, हरेक पञ्चायतको अलग अलग संसदभित्र आफ्नो सदस्य पाएको छ, जसले गर्दाखेरि उनीहरूको एउटा मेडिएटर त्यस ठाउँमा स्थापित भएको छ। त्यति मात्र होइन, पञ्चायत 26, 27, 28सम्ममै नि यदि पञ्चायतमा रिक्रुटमेन्ट नहुनु हो भने पञ्चायत बन्द हुने कगारभित्र थियो। अस्थायीहरूले मात्रै फेरि पञ्चायत चलाउन आँटेको अवस्थाभित्र थियो। अब लगत्तै हेर्नुहोस्, यो 2-3 महिनामा रिक्रुटमेन्टको प्रक्रिया सुरु हुन्छ। मोर देन 500 भन्दा बढी हाम्रा भाइ बहिनीहरूले त्यस ठाउँमा गएर नोकरी गर्नेछ। हामी त यो चाहन्छौँ, हामीले सोचेको कुराहरू यो हो। तपाईँले एउटा बाटो मात्रै हेरेर हुँदा बाटो बनिन्छ, फेरि 3 वर्षमा बिग्रिन्छ।
दाजु रिक्रुटमेन्टको कुरा निस्किने बित्तिकै यो टेटको कुरा आइहाल्छ सम्झना कि, यो टेट के हो खासमा? टेट त अहिलेसम्म भएको छैन केही पनि।
हेर्नु, टेस्ट टेक्निकली त्यो कुरालाई सही गरिँदैछ, मलाई लाग्छ यसले सठिक टाइममा यसले राइट फैसला दिन्छ। अनि त्यही टेट नै फेरि के अरे रेगुलराइज हुन्छ जो पहिला गरिएको थियो। टेक्निकली कतिवटा मिस्टेकहरू गरेका छन् हिजो, त्यो कुरालाई सच्याउँदैछ वर्तमान जिटिएले र निश्चय नै यसको सकारात्मक नतिजा पहाडले पाउँछ, यो म सबैलाई आश्वस्त गर्न चाहन्छु।
दाजु अब यो जुन कुरा गर्नुहुन्छ तपाईँले, यो पार्टी आएपछि जब हाम्रो विशेष गरी मालमाटिली, विशेष गरी सिलगढी कतिपय भागहरू हामी घट्दै घट्दै आयौँ, सानो जग्गा भइसक्यो भन्ने हिजो नै लाइभमा मनोज बहिनी भन्नुहुँदै थियो। त्यो कुरामा के भन्नुहुन्छ? हाम्रो ठाउँ खुम्चिँदै आएको छ।
यो कुरा त हेर्नुहोस्, यो कुरा त 86को आन्दोलनले नै सीमाङ्कन गरेको विषयहरू हो। यो 2017 पछिको त होइन, बुझ्नुभयो त?
हजुर, तर घट्दै त आउँदैछ, त्यो तपाईँलाई पनि भान फिल त भइरहेछ।
घट्दा त आयो, त्यो घट्दा त आएको छ, तर हेर्नुभयो भने यो 86मा गरेको गल्ती हुनसक्छ, 2017 पछि पनि त्यो कुरा गल्तीलाई दोहोऱ्याइएको छ। त्यहाँबाट त कुनै ट्रापार्टाइट एग्रिमेन्टमा पहाड अथवा ट्रापार्टाइट एकर्डमा पहाड गएकै छैन।
यसलाई फेरि त्यो गल्तीलाई सुधारेर त्यसलाई फेरि रिकभर गर्नु सकिने चाहिँ हो तपाईँहरूको?
अब त्यस्तो बेलामा चाहिँ उहाँहरू जस्तो मान्छे आउनु पऱ्यो राजनीतिमा, पब्लिकले उसलाई मेन्डेट दिनु पऱ्यो, आएर सच्याउन्। हामी त त्यही उहाँहरूलाई बेस्ट विसेस भन्न चाहन्छौँ।
तपाईँहरू चाहिँ गर्नु सक्नुहुँदैन त्यो कुरामा अन्त?
यो परिस्थितिमा इमिडिएट त्यो कुरापट्टि लाग्नु भनेको वेस्ट अफ टाइम हो। यत्रो क्षेत्रलाई गाप्नु, अन्तर्भुक्त गर्नु भन्ने कुरा एउटा ट्रापार्टाइट विचारधाराहरूको समावेश हो। त्यो कारणले अहिले यति छिटै त्यति कुराहरूलाई लिएर मानिसलाई डिस्टर्ब गर्ने होइन। हामी भनेको व्यवहारिक जे हुन्छ त्यो खेती गरौँ,
भनेपछि त्यो कुरोलाई खेती गर्नु चाहिँ मनोज बोगटी स्वयं आउनुपर्ने, तर तपाईँहरूबाट छैन अब।
त्यस्तोहरू आउनु पर्यो। हामी गर्छ भने त्यो मानिसहरू आउनु पर्यो जसले माल मेटेरियल फेरि फर्काउन्।
हजुर।
म त त्यही भन्छु।
रुदेन लेप्चाले कालेबुङ सक्यो भन्ने कुराहरू अब त्यो आउँछ सोसियल मिडियामा होइन, बिजनेस ठेकेदार एउटा ठेकेदारले सक्यो, कालेबुङको कोइरीको कुराहरू आइबस्छ, घरिघरि स्कुल बिल्डिङ आइबस्छ, तपाईँलाई घरिघरि अब त्यस्तो खालके दागहरू लागिबस्छ।
हाम्रो होइन, त्यो त लाग्छ नि। त्यो मौखिकले भन्नु एउटा कुरा, कानुनले मलाई नगर भन्नु अलग्गै चिज हो।
हजुर हजुर हजुर
Being an Indian citizen मेरो राइट्स हो, म व्यापार कहाँ गर्छु।
हजुर।
त्यो कानुनले त्यस काम गर्दा त्यो कानुनी मापदण्डभित्र म छिरेँ या छिरिनँ, फर्स्ट कुरा त त्यो।
हेर्नुहोस्, स्कुलको बिल्डिङ बनाएको छ, दुई दुईवटा केस गरेको छ, एउटाले पब्लिक इन्ट्रेस्ट लिटिगेसन लगाएको छ, अनि कालिम्पोङको त्यस्ताका के भन्छ त्यस्ताका डिएम महोदयले नै त्यो कामलाई स्टे लगाएको हो।
केस चलिरहेको छ?
त्यसको बादमा हामी हाइकोर्ट गयौँ।
हजुर
हाइकोर्टमा डिएमको एगेन्स्टमा हामी 2 दिन मात्रै केस लडेर रिट पिटिसन हामीले जित्यौँ एगेन्स्ट डिएम। त्यसको बादमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन पनि लगाएको, त्यो मोटामोटी कलकत्तामै लडियो, सर्किट बेन्चसम्म आएन त्यो केस। मोर देन 3 हियरिङमा त्यो पनि हाम्रो पक्षमा फैसला भएको।
हजुर।
अब उनीहरूले मलाई भन्नुभन्दा त्यो चाहिँ कोर्टमा गएर अपिल गर्नुपर्छ, यो चाहिँ रङ थियो भनेर, सामाजिक सञ्जालमा होइन। हामीले दुइटैको हामीसँग पावर दिएको, कोर्टले यो चाहिँ लिगल छ, यो गर्दै यो कन्स्ट्रक्सन इलिगल होइन भनेर दिएको फैसला हामीसँग कोर्टको छ भने अब यो चाहिँ सामाजिक सञ्जाल भन्ने विषय भयो त नो, कोर्टमा गएर उनीहरूले अपिल गरून्, फाइल गरून् एगेन्स्ट this order, त्यहाँबाट कोर्टले दिने फैसला भयो। अब चाहिँ यो समाजमा उठेर यसको लिगल इलिगल भन्ने कुरा चाहिँ समाजमा हामीले मानेको सबैभन्दा माथि चाहिँ जुडिसियरीलाई मान्छ होइन त, त्यसले दिइसकेको हामीसँग अर्डर छ भने को आएर कसले लेख्दा भन्दाखेरि म त्यो कुरामा के अरे तुच्छ हुन्छ, त्यो कुरा मेरो सरहको विषय होइन।
त भन्नुहोस्, तपाईँले त मेरो व्यापार हो भन्नुभयो अहिले होइन, जनताले चाहिँ कुन के हेर्नुपर्ने तपाईँलाई व्यापारीको रूपमा हेर्नुपर्ने कि विधायक र नेता राम्रो नेताको रूपमा हेर्नुपर्ने?
म आफै चाहिँ पहिलो सुरु चाहिँ यसो भन्छु, म आफै चाहिँ स्टिल
हजुर
4.5 वर्ष बितिसक्दा पनि म आफैले आफैलाई चाहिँ मेरो परिचय भनेको चाहिँ रुदेन लेप्चा व्यापारी हो।
हजुर, आफूलाई एउटा व्यापारीको रूपमा मान्नुहुन्छ।
हेर्नुहोस्, म व्यापारी हुनु गर्व गर्छु अनि मलाई दिएको पहिचान भनेको एमएलए हुनुभन्दा पहिला व्यापारले नै हो। म चिनित भयो, युवाहरूको अगाडिमा पुगेँ, युवाहरूले मलाई रेस्पेक्ट गर्यो, युवाहरूले मदेखि जे सिकेको छ राजनीतिभन्दा बेसी व्यापार सिकेको छ।
हजुर
त्यो कारणले गर्दा स्टिल अहिले पनि म गर्वसँग भन्छु म बिजनेसम्यान हो।
हजुर
चाहे कन्ट्र्याक्टरीको पेसामा होस्, चाहे कोइरीको ढुङ्गा उठाउने पेसामा होस्, चाहे प्राइभेट कन्स्ट्रक्सनमा होस्, चाहे निङ्ग्रो बेच्दादेखिको कहानी लिएर ठुलो व्यवसाय गर्नेसम्म होस्, म व्यापारी हुनु रुचाउँछु। अझै पनि जो आए एउटा बाई डिफल्ट एमएलएसिपमा अनित सरले पार्टीले एउटा दबाब दियो, त्यो कुरा नकार्नु नसकेर हामी राजनीतिभित्र काम गर्दैछौँ।
हजुर
यो सामाजिक जिम्मेदार हो, यसमा मजा आउँदैन, सामाजिक जिम्मेदारीभित्र मजा आउँदैन। जिम्मेदार भन्ने कुरा जहिले पनि मजा नआउने खालको हुन्छ।
अनि जुन कुरा गरिहाल्नुभयो, हामी बेला सुन्छौँ नि, अनि तपाईँ घरिघरि केही कतिवटा कुराहरू फुट भइबस्छ भनेर सुन्छौँ नि, इगो प्रब्लम कतिवटा इगोले गर्दा।
त्यो चाहिँ मान्छेको अनुमान हो, मान्छेको अनुमान हो कि त्यो अनुमान हो, त्यसरी मान्दैन।
हजुर हजुर हजुर, किन दार्जिलिङ र कालिम्पोङको राजनीति भिन्दै छ।
उहाँले मलाई काम गर्नलाई जुन चाहिँ लिबर्टी दिएको छ, सायदै हिजोका दिनका दार्जिलिङे या खरसाङे जत्रो ठुलो जिटे चलाउँदा त्योभन्दा अगाडि जेसुकै हुँदा होस्, दार्जिलिङले त्यति ठुलो लिबर्टी सायदै कालिम्पोङलाई दिएन।
हजुर हजुर, हामीले सुन्यौँ अब घिसिङलाई अब निकाल्दाखेरि विमल गुरुङलाई, विमल गुरुङलाई फेरि विनय तामाङ, विनय तामाङपछि अनित थापा, अब चाहिँ तपाईँको पालो भन्ने सुन्यो।
त्यति ठुलो होइन। मैले जहिले पनि काफेको कुरा गर्छु, म फलफुलको डालाको टुप्पोमै पुग्दिनँ, म काफामा बस्छु।
हजुर हजुर, काफेमै सेप हुन्छ,
काफेमा बस्दाखेरि अङ्कुशेले जति तान्छ नि त्यति हावा आउँदा पनि डाला भाँचिनु सक्छ, काफे झट्टै भाँचिँदैन।
सेपै बस्नुहुन्छ रुचाउनुहुन्छ। निकै लामो समय तपाईँले है तपाईँ यहाँ माथि दार्जिलिङमा आउनुभएको है, निकै लामो समय दिनुभयो। अब यसपालि पनि तपाईँ नै हामी देख्दैछौँ पार्टीकोबाट अनुहार होइन।
तिमीले कता भोट हाल्छ त्यो भन्नु?
अन्त होइन, जनताले फेरि पनि तपाईँलाई नै रुचाउनु पर्ने, तपाईँलाई नै भोट दिनुपर्ने, त्यस्तो के कारणहरू होला?
मेरो कुनै कारण छैन।
हजुर
व्यक्तिलाई मन पराउने मेरो यो कारण छ भने म आफैलाई कसरी म भन्छु, म कुनै प्रोडक्ट होइन, कुनै म एडिडासको प्रोडक्ट होइन कि म दामी छु भनेर बेच्नुलाई रेडी राखेको प्रोडक्ट होइन।
हजुर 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 हजुर,
मान्छेले डेमोक्रेसीमा हरेकलाई चुन्ने अधिकार छ
तपाईँलाई जुन चाहिँ जनताले विश्वास छ तपाईँलाई जनतामाथि?
र जो उठ्छ हरेकलाई चुन्ने उसको अधिकार हो।
हजुर हजुर
मलाई चुन्नुपर्छ र यो क्वालिटी ममा छ भनेर मैले एडभर्टिजमेन्ट गर्नु छैन। मान्छेले कसरी लिन्छ स्वाधीन प्रकारले, कुनै करका पाएन, स्वाधीन प्रकारले हरेकलाई चुनोस्, म यसो भन्छु।
हजुर हजुर हजुर, अब जाँदा जाँदै अन्तमा केही भनिदिनुहुन्छ हामी समय चौँलिस विशेष गरी चौँलिस सन्देश के बस्छ होला?
44, 45, 43 या सम्पूर्ण पहाडलाई नै आउँदो दसैँको शुभकामना शुभेच्छा दिन चाहन्छु।
हजुर हजुर हजुर,
योपालिको दसैँ तिहार मङ्गलमय रहोस्, जसले समाजमा विकृतिहरू नफैलिएर एउटा यस्तो समाजमा जसमा जुन समाजमा हिजो हर्ष उल्लास थियो त्यही सामाजिक रूपमा हर्ष उल्लास मनाएर आउँदो दसैँ तिहारमा एउटा महत्त्वपूर्ण दसैँ तिहार मनाउने सबैलाई के अरे सन्देश दिन चाहन्छु।
हुन्छ, thank you दाजु, हाम्रो दर्शकहरूलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद दाजु।
Thank you.
फेरि पनि अर्को कार्यक्रममा भेटौँ है। हुन्छ, thank you हस् हस्।
हस्।